दर्शक महानुभाव नमस्कार। सदा चाहिँ आज पनि झापाको विद्यालयबाट नियमित रूपमा प्रकाशन भएको श्री अन्त प्रकाशन प्रणालीको पूर्वाञ्चल दैनिक पत्रिकाबाट साभार गर्दा आज कार्यक्रम ताजा खबर अपडेटमा तपाईँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। आज मिति विक्रमसम्म 2081 साल चैत महिनाको 23 गते, तदनुसार शनिबार अप्रिल 5 तारिक 2025 रहेको छ। आज झापाको बिर्तामोडबाट प्रकाशन भएको पूर्वाञ्चल दैनिक पत्रिकाका मुख्य मुख्य खबरका शीर्षकहरूबाट आज कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। ब्याङ्क श्वेतपत्र जारी गर्दै बिस्टेक सम्मेलन सम्पन्न। गणतन्त्रको विकल्प खोज्ने हो भने निर्वाचनमा आउनुहोस्, झापाका पत्रकार विनोद सापकोटाले लेख्नुभएको खबर। त्यसै गरी पोल्यान्ड पठाइदिन्छु भनी ठगी गर्ने पक्राउ शीर्षकको अर्को समाचार पेज नम्बर 4बाट रहेको छ। त्यसै गरी जबरजस्ती करणी अभियोगमा पक्राउ शीर्षकको अर्को समाचार। त्यसै गरेर यहाँ देख्न सक्नुहुन्छ किराँती प्रथम राजा इलम्बरको शालिग। त्यसै गरेर यातायात कार्यालयमा बिचाैलियाको बिगबिगी, प्रहरीद्वारा नै 9 जना बिचौलिया पक्राउ शीर्षकको अर्को खबर रहेको छ। पोल्यान्ड पठाइदिन्छु भन्दै ठगी गर्ने पक्राउ। हुन्डी कारोबारमा संलग्न चिनिया पक्राउ। चामडी सन्डलको दुरुपयोग गरेपछि ढडेलमा परी युवतीको मृत्यु, 4 घाइते। वाडामै मेलमिलापले न्याय समाधान सहज बन्दै किन बढ्दैछ जलवायु प्रदूषण? हवस् त तपाईँलाई आजको कार्यक्रममा मुख्य मुख्य खबरका शीर्षकहरू मैले पेज नम्बर 1 र पेज नम्बर 4 को तपाईँलाई जानकारी गराइसकेको छु। अबको समयमा पेज नम्बर 2 र पेज नम्बर 3 का मुख्य मुख्य शीर्षकका खबरहरू तपाईँलाई जानकारी दिने बेला भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ युएईमा 166 नेपालीलाई आम माफी, बालिका अपहरण गर्ने पक्राउ, करेन्ट लगाएर माछा मारे 1 लाख जरिमाना, शङ्खसभाबाट समाचार। अन्तर्राष्ट्रिय योग खेलकुद प्रतियोगितामा भाग लिन मलेसिया प्रस्थान, पाथिभरामा 20औं भण्डारा, काँगरबेडाबाट 7.75 अर्ब कृषिजन्य वस्तु निर्यात। देवकोटा साहित्य पुरस्कार खतिवडा र अधिकारीलाई। अबको यो समय पेज नम्बर 2 मा रहेको छ कविता, जुन कविता लेख्नु भएको छ कवि केशव आचार्यले। त्यसै गरेर ज्येष्ठहरूलाई सम्मान बुद्ध चिन्तन शीर्षकको पूर्वाञ्चल दैनिकका स्तम्भ लेखक भुवन तामाङले लेख्नुभएको लेख पनि हामीसँग रहेको छ। त्यसै गरेर संस्मरण रहेको छ लीलबहादुर छेत्रीसँगको अविस्मरणीय क्षण, जेबी छेत्रीले लेख्नुभएको अर्को लेख पनि हामी देख्न सक्छौँ तस्बिरमा, जेबी छेत्रीले लेख्नुभएको लेख तस्बिरसँगै। त्यसै गरेर राशिफल पनि हामीसँग रहेको छ। आज कार्यक्रममा मुख्य मुख्य खबरका शीर्षक मध्येबाट मुख्य मुख्य खबरहरू विस्तारमा तपाईँलाई सूचना जानकारी दिन गइरहेको छु। म कार्यक्रम प्रस्तुत नारायण शिवकोटी। दर्शक महानुभावहरू, अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने युट्युब शताक्षी दर्शन र नारायण शिवकोटीमा च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला र कमेन्टमा लेखिदिनु होला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, सेयर पनि गरिदिनु होला। तपाईँका विभिन्न सामाजिक सञ्जालहरू Facebook story, like, Facebook page, reels लगायतका विभिन्न सामाजिक सञ्जालमा सेयर गरेर पनि हामीलाई सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अहिलेको समसामयिक घटनाक्रम, बढ्दो राजनीतिक तरङ्ग र सरकारले जनतामाथि देखाएको तिक्तता र विविध घटनाहरूले हामीलाई स्तब्ध बनाउने गर्दछ। त्यसैले हामी पनि सावधान र होसियार हुन आवश्यक रहेको छ भन्दै आज कार्यक्रम ताजा खबर अपडेटमा अबको यो समयमा मुख्य मुख्य खबरका शीर्षक पछाडि आज कार्यक्रममा बाँकी समाचार। शङ्खसभा डेडलाइनबाट प्राप्त भएको समाचार बिर्तामोडको पूर्वाञ्चल दैनिकलाई हामी सामु आइसकेको छ। यति बेला भने सङ्खुवासभाको सभापोखरी गाउँपालिकाले सभा र लङ्कुवा खोलामा करेन्ट लगाएर माछा मारे 1 लाख जरिमाना गर्ने निर्णय गरेको छ। गाउँपालिकाको बसेको कार्यपालिका बैठक निर्णय अनुसार सभापोखरी गाउँपालिकाको सभा खोला र लङ्कुवा खोलाको संरक्षण क्षेत्र निषेधित क्षेत्रमा जाल हानेर बल्छी, घरुवा, दुवालीको प्रयोग गरी माछा मार्नेलाई जरिमाना गराउने निर्णय गरेको प्रमुख प्रशासकीय अधिकृत बुकु प्रसाद आचार्यले जानकारी दिए। प्रमुख प्रशासकीय अधिकृत आचार्यका अनुसार माछा मारेमा र 50,000 र करेन्ट लगाएर विषादी लगाउने कार्य गरी माछा मारेमा 1 लाख रुपियाँसम्म जरिमाना, प्रहरी प्रशासनको सहयोगमा माछा मार्ने व्यक्तिलाई पक्राउ गरी जरिमाना असुल गर्ने र सो रकमको 15% सम्बन्धित प्रहरी प्रशासनलाई प्रोत्साहन स्वरूप दिने बताए। जरिमाना असुल गर्न नसकिए नेपाल सरकारको प्रचलित कानुन बमोजिम मुद्दा दर्ताको लागि सिफारिस गर्ने साथै निषेधित क्षेत्रमा माछा मार्ने व्यक्तिको बारेमा गोप्य सूचना दिने सर्वसाधारण व्यक्तिलाई असुल उप भएको रकमको 5% रकम प्रोत्साहन स्वरूप दिने निर्णय गरेको गाउँपालिकाले जनाएको छ। त्यसै गरेर झापाको सिपस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 निवासी राजेश सोडारीको केही दिन अगाडि झापाको दुधेमा सवारी मर्मतका लागि जाँदा मोबाइल दुधे बजारमा हराएको उनले दुखेसो गरे। सीसीटीभी फुटेज क्यामेरामा देखिएको रिपोर्ट अनुसार मोबाइल केही महिलाको समूहमा आएको एक महिलाले टिपेको र मोबाइलको फोन पनि अहिलेसम्म उपलब्ध हुन नसकेको, मोबाइलमा सम्पर्कविहीन हुन पुगेको उनले बताए। सीसीटीभी फुटेज क्यामेरामा देखिएकी महिलाको पहिचान हुन सकेको छैन। यो विषयमा इलाका प्रहरी कार्यालय झिल्लीको सीसीटीभी फुटेज क्यामेरामा पनि हामीले भिडियोलाई हेर्न गएका थियौँ, जहाँ सीसीटीभी फुटेज क्यामेरा कति बजेको समयमा मोबाइल हराएको भन्ने समयको सूचना जानकारी नपाएपछि हामी इलाका प्रहरी कार्यालय झिल्लीको सीसीटीभी फुटेज क्यामेराबाट बाहिर निस्किएका थियौँ, जसका प्राविधिक पनि आइपुग्नु भएको थिएन भने सहायक प्राविधिकले हामीलाई समय सोध्नु भएको थियो। हामी राजेश सोडारीसँग गरेका अन्तरङ्ग कुराकानी पनि हाम्रो कार्यक्रममा देखाउनेछौँ। र तपाईँहरूका पनि मोबाइल हराइरहेको छ भने मोबाइल फिर्ता पाउन धेरै गाह्रो हुने गर्छ। त्यसैले आफ्ना मोबाइललाई सुरक्षित राखिदिनु होला। जब तपाईँले मोबाइल भेटाउनु भएको छ, मोबाइलको सिम ननिकालिदिनु होला। 20-25 हजार रुपियाँको बजेटबाट खरिद गरेको मोबाइल हराउँदा राजेश धेरै दुखी भएका छन्। उनले मलाई, दाई मेरो भिडियो हालिदिनुहोस्, मोबाइल हराएको मेरो भिडियो आएपछि त मेरो मोबाइल फिर्ता आउँछ भन्ने आशा अझै पनि मरेको छैन राजेश सोडारीको। राजेश सोडारी जस्ता कैयौँ जनताका मोबाइल हराइरहेको छ भने तपाईँहरूले प्राप्त गर्नुभएको छैन भने, तपाईँले भेटाउनु भएको छ भने तपाईँले एउटा नेपाली इमान्दारी भएर देखाइदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। जब तपाईँको मोबाइल हराउँछ तपाईँ पनि त्यस्तै अन्य महानुभावहरूले गरिदिनु भयो भने तपाईँ छाँगाबाट खसे जस्तै हुनुहुन्छ। त्यसरी इमान्दारी बन्न सिकौँ भन्न चाहन्छु आजको कार्यक्रममा। र जसले मोबाइल भेटाउनु भएको छ उहाँलाई चाहिँ बिना शर्त मोबाइल फिर्ता गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ, किनकि उहाँले प्रयोग गर्नुभएको सिमै निकालेर राख्नु भएको होला, फोन लाग्न सकेको छैन। उहाँको दुखेसो राजेश सोडारीको दुधे बजारमा मोबाइल हराएको र एक महिलाले भेटाएको र उहाँले फिर्ता नगरेको, मोबाइलमा सम्पर्क हुन नसकेको उनको दुखेसो रहेको छ। बाँकी खबर। प्रमुख प्रशासकीय अधिकृत आचार्यका अनुसार माछा मारेमा 50,000 र करेन्ट लगाएर विषादी लगाउने कार्य गरी माछा मारेमा 1 लाख जरिमाना, प्रहरी प्रशासनको सहयोगमा माछा मार्ने व्यक्तिलाई पक्राउ गरी असुल सो उप रकमको 15% सम्बन्धित प्रहरी प्रशासनलाई प्रोत्साहन स्वरूप दिने बताए। जरिमाना असुल गर्न नसकिए नेपाल सरकारको प्रचलित कानुन बमोजिम मुद्दा दर्ताको लागि सिफारिस गर्ने साथै निषेधित क्षेत्रमा माछा मार्ने व्यक्तिको बारेमा गोप्य सूचना दिने सर्वसाधारण व्यक्तिलाई असुल उप भएको रकमको 5% रकम प्रोत्साहन स्वरूप दिने जनाएको छ। पछिल्लो समय सभा र लङ्खुवा खोलामा करेन्ट लगाएर माछा मार्ने क्रम बढेको स्थानीय बताउने गरेका छन्। त्यसै गरी अर्को समाचार आएको छ विराटनगरको। विराटनगर संवाददाताले पठाउनु भएको समाचार। सुनचरीमा बालिका अपहरण गर्ने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। देख्न सक्नुहुन्छ यी चाहिँ पक्राउ पर्ने व्यक्ति रहेका छन्, मुखमा मास्क लगाउनु भएको छ उहाँले।
कोशी गाउँपालिका 7 मुसहरी टोलका कुशेश्वर सदाको 4 वर्षीय छोरीको अपहरण गरेको घटना 4 घण्टाभित्र बालिकाको सकुशल उद्धार गरी अपहरणमा संलग्न व्यक्तिलाई पक्राउ गरेको सुनसरीका एसपी सुमन कुमार तिम्सिनाले जानकारी दिए। एसपी तिम्सिनाका अनुसार पक्राउ पर्नेमा सप्तरी कञ्चनपुर नगरपालिका 12 धरमपुरका चितुवा भन्ने जितेन्द्र शाह हलुवाई रहेका छन्। चैत 20 गते दिउँसो 1:45 बजे 4 वर्षीय छोरी घर अगाडि खेल्ने क्रममा अपरिचित व्यक्तिले मानिसको सिटी सवारीमा चढाई अपहरण गरी लगेको भनी जानकारी प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय सुनसरी र कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको प्रादेशिक अनुसन्धान समूहबाट तत्काल प्रहरी टोली परिचालन गरी खोज तलासका क्रममा विराटनगर कोशी ब्यारेजको 26 नम्बर ढोकाको पुल माथिबाट बालिकालाई सकुशल उद्धार गरी आफन्तलाई जिम्मा लगाएको छ भने अपहरणमा संलग्न व्यक्तिलाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका शाहको जिल्ला प्रहरी कार्यालय सुनसरीबाट थप अनुसन्धान तथा आवश्यक कानुनी उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। थप अनुसन्धानपछि मात्र अपहरण गर्नु कारण खुल्ने प्रहरीले जनाएको छ। इलामको पाथिभरा मन्दिरमा यस वर्ष पनि चैते दशैंको अवसरमा पाथिभरा भण्डाराको 20औं श्रृङ्खला सञ्चालन हुने भएको छ। यस वर्ष पाथिभरा भण्डाराको श्रृङ्खलामा प्रसाद मात्र वितरण हुने भएको छ। पाथिभरा भण्डारा समितिका संयोजक धीरज अग्रवालको निधन भएकाले यस वर्ष प्रसाद वितरण मात्र हुने आयोजक समितिका सदस्य सन्तोष अग्रवालले बताए। कार्यक्रम आज चैत 23 गते शनिबार पाथिभरा मन्दिरमा प्रसाद वितरणसहित भण्डाराको श्रृङ्खला हुन लागेको सदस्य अग्रवाल बताउँछन्। विगत 10 वर्ष अघि पाथिभरा मन्दिरमा वर्षको 2 पटक असोज र चैतमा भण्डारा सञ्चालन हुँदै आएको छ। यो चाहिँ भण्डारा रहेको देखाउन सक्नुहुन्छ। यो चाहिँ भण्डाराको फोटो रहेको छ। त्यसै गरी अर्को समाचार रहेको छ। संयुक्त अरब इमिरेट्स युएईको बन्द गृहमा रहेका 166 जना नेपालीलाई आम माफी पाउने भएका छन्। मुस्लिम धर्मावलम्बीहरूको पवित्र महिना रमादानको अवसर पारेर युएई जेलमा विभिन्न अभियोगमा पक्राउ परेका 166 नेपालीलाई आम माफी दिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। युएईका राष्ट्रपति शेख मोहम्मदले बन्दी जीवन बिताइरहेका नेपालीलाई आम माफी दिने जनाएको हो। मन्त्रालयले विज्ञप्ति जारी गर्दै सरकारप्रति आभार प्रकट गरेको छ। दुई देशबीचको सम्बन्धलाई थप सौहार्द प्रदान गरेको र यस प्रकारको क्षमादानलाई नेपाल सरकारले उच्च मूल्याङ्कन गर्ने मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। अबुधाबी स्थित नेपाली दूतावास मार्फत उनीहरूको रिहाईका लागि आवश्यक आग्रह गरेको थियो। युएईको विभिन्न कारागारमा बन्दी जीवन बिताइरहेका नेपाली श्रमिकहरूले आममाफी पाए पनि उनीहरूले के कसुरमा जेल जीवन बिताएका छन् भन्ने बारे केही खुलाएको छैन। युएईले केही नखुलाए पनि मदिरा सेवन, चोरी लगायतका विभिन्न मुद्दामा जेल सजाय भोगिरहेका नेपालीहरूलाई आम माफी हुन सक्ने अनुमान गरिएको छ। आम माफी पाएका नेपाली नागरिकहरूको स्वदेश फिर्ती सहज बनाउन कतार सरकारका सम्बन्धित निकायहरूसँग दूतावासले आवश्यक समन्वयन तथा सहजीकरण गरिरहेको बताइएको छ। यसअघि नै कतारका राजा अमिर शेख तमिम माफी पाएका नेपाली नागरिकको स्वदेश फिर्ता सहज बनाउन कतार सरकारका सम्बन्धित निकायहरूसँग दूतावासले आवश्यक समन्वयन तथा सहजीकरण गरेको बताइएको छ। यसअघि नै कतारका राजा अमिर शेख तमिम बिन हमाद अल थानीले बन्दी जीवन बिताइरहेका 18 नेपालीलाई आममाफी दिएको छ।
उनीहरूले अनि उसलाई रविलाई फेरि बोक्रो।
अँ।
हिजो त हैरान बुझ्नुभयो त।
रविलाई हिजो फेरि हामी मुद्दा पुगाएर बगान
त्यसै गरी अर्को समाचार रहेको छ, यातायात कार्यालयमा बिचौलियाको बिगबिगी, प्रहरीद्वारा नै 9 जना बिचौलिया पक्राउ शीर्षकको अर्को खबर रहेको छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यहाँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् दर्शक, हाम्रो देश नेपालको यातायात कार्यालयमा बिचौलियाको बिगबिगी शीर्षकको अर्को समाचार पनि म लिँदैछु तपाईँहरूका लागि। यातायात व्यवस्था कार्यालय बिर्तामोडको पछिल्लो समय बिचौलियाको बिगबिगी बढेको छ।
दुई नम्बर वार्डमा हिजो न हिजो।